नि कस्तो एउटा हुन त म पनि गाडीवाला हो, तर रियालिटी कुरा के हो भने नि यो गाडी पेसेन्जरलाई बोलाउने अनि तानिदिने क्या, हात सात समाएर तान्ने होइन, झोला सोला तानिदिने। अनि अब पेसेन्जर गएन भने त आफ्नो इच्छा हो नि त, जाओस् नजाओस्, अनि मुख छोडेर बोलिदिने क्या, केही छाडा कुराहरू बोलेर बोलिदिने। अनि अहिले एउटा अङ्कलसँग त्यस्तै भएर झगडा पऱ्यो क्या, मुख छोडेर। त्यही भएर पनि मैले अब 200 रुपियाँ बाहिर खर्च गर्नुभन्दा चाहिँ 200 रुपियाँ तपाईँलाई बचाएँ भने आफैलाई काम लाग्छ भनेर चाहिँ उर्मिला खाना मगाएको होइन। फेरि तपाईँलाई भ्याइनँ पनि क्या, इनराबाट गएर घरमै आएर खाना खान्छु भन्ने थियो, तर इनराबाट आउँदा पनि पेसेन्जर राम्रै चल्दियो। त्यही भएर चाहिँ मैले ल बरु चढेको पेसेन्जर किन झार्ने भनेर चाहिँ तपाईँलाई टक्क होइन उर्मिला खाना ल्याउन भने अनि ल्याइदियो। हेलो गाइज, नमस्ते and welcome back to my new vlog, new day new vlog. अनि फेरि पनि म्याजिक भ्लग लिएर आइसकेको छु गाइज है। आज तपाईँलाई जेठ 16 गते बुधबारको दिन बिहान 8:30, 8 बजिसकेको छ। अनि म चाहिँ यसो टिपटपमा गाडी कुदाउने भनेर इटरी आएको छु। एकजना लक्ष्मण दाई भन्ने ले चाहिँ गाडी दिनुभएको छ एक दिनलाई है, टिपटपमा मैले गाडी पाएको छु। सो अहिले तपाईँलाई के छ भने गाइज है, यो जेठ महिना यो गर्मी सुरु भयो नि त, अब यतिखेर गाडी धेरै भयो, एकदम धेरै गाडी छ, धेरै मात्रामा म्याजिकहरू छ। म्याजिकहरूले ग्याप मिलाएर कुद्न जानिरहेको छैन होइन, त्यसले गर्दाखेरि समस्या छ कमाइ खानको लागि। सो जो साहुहरू हुनुहुन्छ या जो डेली गाडी कुदाउनेहरू वाक्क भएर एकदम थकित, जति गरे पनि हुँदैन, त्यही भएर वाक्क भएर ल अरूलाई नै दिन्छु होइन, अरूले नै कुदाओस्, एकछिन भए पनि रेस्ट हुन्छ, एक दिन भए पनि रेस्ट हुन्छ र प्लस 2-4 रुपियाँ भए पनि आउँछ भन्ने हिसाबले चाहिँ दिनुहुन्छ टिपटपमा। सो त्यो भएर चाहिँ अब हामी जस्तो मान्छेले पनि यसो गाडीहरू पाउँछौँ एक दिनलाई भए पनि, र हामीलाई पनि त्यही हो, यसो 1000-1500सम्म कमाउँ भन्ने टार्गेट हुन्छ। तर अब दिनभरि खट्दा ओर्दा कति सकिन्छ होइन, अब त्यो चाहिँ गर्दै गएपछि थाहा हुन्छ। लक पनि र मेहनत पनि दुवैले साथ दिनुपर्ने हुन्छ, दुवैलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। सो त्यही हो गाइज होइन, अब हेरौँ दुःख सुख गाडी पाइसकेको छु, अब कुदाउँ। यहाँ तपाईँलाई अहिले विराटनगर लाइनको स्ट्यान्डमा आएको छु क्या गाइज। गाडी हेर्नु न, गाडी एउटा दुईवटा तिनवटा म्याजिक त्यसको अगाडि छ, मेरो पछाडि चाहिँ छैन। अघि त यहाँ लस्कर 8-10वटा थियो क्या। सो एकछिन पर्खिरहेको छु होइन, गाडी स्टार्टमै छ, एकछिन पर्खेर हेरिरहेको छु, सबै गयो भने एकछिन बसेर जाउँ कि भनेर सोचिरहेको छु, कि घर गएर खाना खाउँ कि भनेर सोचिरहेको छु, कि इनरातिर जाउँ कि भनेर सोचिरहेको छु क्या। सबै उँधो गाडीमा हेर्नु न, एउटा मात्रै बसेको छ क्या पेसेन्जर। सबैलाई त्यही छ क्या, कसरी पनि दुई पैसा होस् भन्ने छ। तर अब यो गर्मी सिजन मान्छे कम चल्छ, गाडी धेरै भयो है, अब के भन्ने। तर जे होस् तपाईँहरूलाई म आजको होइन डेली मेरो डेली भ्लग के कसो हुन्छ म्याजिकको होइन, पेसेन्जर कति के चढिरहेछ, कति इन्कम हुन्छ बेलुकासम्म, कति गाडीले तेल खान्छ, कति कुद्यो, सबै कुराहरू तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। सो मसँग केही समय चाहिँ बनिराख्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला होइन, छोटो मिठो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त गाइज। जोत्दै जोतमा गाइज यिनीहरू गइँदैछ। अघि तपाईँलाई इटरीबाट विराटनगर गएको, अलिअलि मान्छे भयो, विराटनगरबाट इटरी आउँदा चाहिँ ठिक ठिकै भयो। अनि फेरि इटरीमा फर्किनु पऱ्यो भनेको दुईजना त्यो विराटनगर लाइनकै स्ट्यान्डमा मान्छे झार्छौँ नि त हामी, अनि त्यहाँनिर दुईजना चढिआउनु भयो, अनि अलिकति अगाडि फेरि एकजना चढ्नुभयो, अनि ल नि त जाउँ भनेर आइदिएको। जस पेसेन्जरहरू ठिकै हुनुहुन्छ यो अफ सिजनमा होइन, पेसेन्जर पाउनु भनेको त एकदम खुसीको कुरा हुन्छ। मान्छे एउटैको लागि म्याजिकवालाहरू यति लागिरहेको हुन्छ होइन, धन्न यता अलिकति पायो होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यता हुनुहुन्छ, यता पछाडि ठिक ठिकै मात्रामा हुनुहुन्छ है। अहिले आउँदाखेरि यहाँ झुम्का स्ट्यान्डमा चाहिँ हल्का पेसेन्जर र अर्को गाडीको स्टाफको झगडा पर्यो। यो गाडीवालाहरूले नि कस्तो एउटा हुन त म पनि गाडीवाला हो, तर रियालिटी कुरा के हो भने नि यो गाडी पेसेन्जरलाई बोलाउने अनि तानिदिने क्या, हात सात समाएर तान्ने होइन, झोला सोला तानिदिने। अनि अब पेसेन्जर गएन भने त आफ्नो इच्छा हो नि त, जाओस् नजाओस्, अनि मुख छोडेर बोलिदिने क्या, केही छाडा कुराहरू बोलेर बोलिदिने। अनि अहिले एउटा अङ्कलसँग त्यस्तै भएर झगडा पऱ्यो क्या, मुख छोडेर बोल्यो। अब म सुनिरहेको छु होइन, अब हुन त मैले पनि आफ्नो मेरो गाडीमा आउनु भनिरहेको छु, उसले चाहिँ तानेर लग्यो। पेसेन्जर चाहिँ गर्मीमा आउनुभएको होइन, म जान्न भन्दाखेरि जबरजस्ती तान्यो क्या। अनि ए छोड भनेपछि अनि मुख छोडेर बोल्यो क्या, अनि कस्तो झगडा जस्तै पऱ्यो। सालेले गुट्का खाइरहेको रहेछ, मुखैमा पुऱ्याइदियो क्या।
यस्तो रिस उठ्छ नि यो गाडीमा हिँड्ने मान्छेहरू साला स्ट्यान्ड पछि गुटखा चुरोट खाने चाहिँ यो लास्टै खराब बानी हो क्या। हुन त अब यसो केही तोड छैन होइन, अब यो यसमा के गर्ने केही भन्न पनि सकिँदैन होइन। यस सुध्रिँदा राम्रो हो, राम्रो बानी देखाउँदा राम्रो कुरा हो होइन, के भन्ने अरू त त्यही हो। अब गइरहेको छु होइन, भोक पनि लागिरहेछ, फेरि धेरै भोक सहन सकिँदैन, हात खुट्टा काप्न थालिहाल्छ मेरो भोक लागेर। अनि घरमै गएर खाउँ भनेर फोन पनि गरिसकेको थिएँ हाम्रो उर्मिला ममलाई, तर अब खोइ के हुन्छ, यिनीहरूमा खानुपर्ने हुन्छ कि अब घर जान्छु हेरौँ के हुन्छ होइन।
किन
ल जाऊ,
के आउनु सक्नु भएन हौ?
फोन किन नउठाएको? ल गाइज, उर्मिले मलाई हल्का खाना ल्याइदिएको छ है। आज मैले घरकै खाना खाने निर्णय गरेको छु। सो मेरो खाना यहाँ छ है, चट्ट गरेर मैले अब खानुपर्ने हुन्छ है। अहिले म दुबीमा छु, अब गइरहेको छु विराटनगरतिर। फाइनली गाइज तपाईँलाई दिउँसोको 1:10 भइसकेको छ। अनि म चाहिँ एकछिन गाडी पार्किङ गरेर यता बस पार्कै छेउछाउतिर यसो अब बाहिर बसेर बस्ने अवस्थै छैन, त्यही भएर शीतल चाहिन्छ भनेर एउटा यो ठाउँमा हाम्रो विराटनगरको मन्दिर, मैले कस्तो ठाउँको नामै बिर्सेँ क्या यो। सो यहाँनिर म आएको छु यसो उर्मीले ल्याइदिएको खानालाई खानको लागि। सो यहाँनिर मेरो खाना छ गाइज है, यो दाल छ, यहाँ खाना छ। फेरि यो म्याजिकमा हिँड्दाखेरि यो के गरेको यस्तो होइन, यो खाना चाहिँ खायो किनेर खाँदा भइहाल्छ, धेरै पैसा पर्दैन, किन खाएको भन्ने पनि कतिलाई हुन सक्ला होइन। सो के हुन्छ भने अब सुरु सुरुमा चाहिँ होटलमा खाना नभ्याएर चाहिँ मैले त्यो समय नै नबचेको कारणले गर्दा 2-4 दिन चाहिँ आफै ल्याएर यसरी खाएको थिएँ। अनि पछि पछि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब नखाएको पैसा जोगिन्थ्यो नि त, अब खाना खाएको 200 रुपियाँ हुन्छ होइन, त्यो खाना खाएको पैसा जोगिन्थ्यो। अनि कहिलेकाहीँ त अब मान्छेलाई होइन 200 रुपियाँ पनि गाह्रो हुन्छ नि त गाइज। सो कति बेला त त्यो 200 भन्ने पनि धेरै हुन्छ होइन। सो त्यसरी बस्न थालेपछि मैले चाहिँ कहिलेकाहीँ यसरी घरबाटै खाना ल्याएर चाहिँ एउटा खाने गर्थेँ। र प्लस आज पनि मैले त्यसरी खाँदैछु, किनभने भन्दा त अप्ठ्यारो लाग्छ, बट रियालिटी त्यही हो, मलाई अलिकति पैसा चाहिएको छ, अलिक खाँचै छ होइन। सो त्यही भएर पनि मैले अब 200 रुपियाँ बाहिर खर्च गर्नुभन्दा चाहिँ 200 रुपियाँ तपाईँलाई बचाएँ भने आफैलाई काम लाग्छ भनेर चाहिँ उर्मिला खाना मगाएको होइन। फेरि तपाईँलाई भ्याइनँ पनि क्या, इनराबाट गएर घरमै आएर खाना खान्छु भन्ने थियो, तर इनराबाट आउँदा पनि पेसेन्जर राम्रै चल्दियो। त्यही भएर चाहिँ मैले ल बरु चढेको पेसेन्जर किन झार्ने भनेर चाहिँ तपाईँलाई टक्क होइन उर्मिला खाना ल्याउन भने अनि ल्याइदियो। सो अब त्यही हो, खाना खान्छु गाइज म होइन, भोक लागेको छ लास्टै, हात साथ सब काप्न थालिसकेको छ। घरको खानाको फेरि स्वादै अलग्गै हुन्छ क्या, हुन त होटलमा मासु सासु त हुन्छ, तर घरको खानामा त्यो स्वाद हुन्छ नि गाइज, त्यो बाहिर पाइँदैन क्या। भेराइटी चाहिँ दह्रो बनाएको रहेछ होइन, आलु भिन्डीको भुजिया रहेछ, साग, अचार। ल गाइज खानासाना खाएर भेट्नुपर्छ है त, भोक लाग्छ लास्टै। खानु के साथ कुछ मिठा हो जाए होइन, अनि गर्मी छ आइसक्रिम।
जो चिसो गर्मीको बेला छ नि त गाइस, चिसोमै डुबिराख्न मन लाग्छ होइन। अघि एउटा पेसेन्जर चढेको थियो, अनि पुरा खानेकुराहरू यस्तै मेरो जस्तै हटकेसरमा के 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 बोकेर जाँदै थियो क्या। नमस्ते झर्ना जाँदो रहेछ केटाहरू ग्रुपमै। अनि एउटा चाहिँ नेवारदेखि मेरोमा चढेको थियो, दाइ दाइ हो भाइ हो के हो। अनि मैले चाहिँ कुरै कुरामा निकालिदिएँ क्या, ऊ फोन गर्दै थियो। अनि फोन गरेपछि सोधेँ तपाईँहरू कहाँ उहाँ गएको हो नमस्ते झर्ना नि हो भनेर। अनि मैले कुरै कुरामा गर्दै शिवजट्टा भनेर शिवजट्टाको सबै कुराहरू सुनाएपछि उसलाई लोभ लागेछ। अनि प्लस नमस्ते झर्ना चाहिँ प्रायः गइरहेको छ नि त उनीहरू, अनि शिवजट्टा नयाँ भयो अनि उहीँ जान्छु भनेर पुरै सोध्दै थियो होइन। मैले भन्थेँ सबै कुराहरू होइन, सायद उहीँ जान्छ होला। हो, हिजो मैले पनि बाइक बनाइसकेको छु गाइज। अब मेरो जुन दिन मलाई गाडी भेट्दैन टक्क छोरो पनि चढिदिन्छ घुम्नको लागि। म चाहिँ तर शिवजट्टै जान्छु, किन नमस्ते झर्ना पहिला धेरैचोटि गएको हो, शिवजट्टै जान्छु फेरि। सो गाइज, आजको मेरो गाडी चाहिँ यही हो है, मैले चलाएको 3759 नम्बरको गाडी हो चलाएको होइन। यतापट्टिबाट यस्तो छ। सो गाइज, म यो बसेको ठाउँ भनेको चाहिँ विराटनगरको संसारीमा स्थान हो होइन। यो ठाउँ ठ्याक्क तपाईँलाई कस्तो छ भन्दाखेरि एकदम राम्रो छ क्या, रुख बिरुवाहरू भएको होइन, शीतल। जे होस् तपाईँलाई चाहिँ विराटनगरमा हुनुहुन्छ अनि विदाउट मनी भनौँ न, बिना पैसा चाहिँ तपाईँलाई यसो एकछिन गर्मीको समयमा एकछिन बसौँ न कतै शीतल होइन, आनन्द बसौँ भन्ने यस्तो त्यस्तो फिल हुन्छ, पैसा नलागोस् होइन, होटल सोटल जानु नपरोस्, बजेट कम छ भन्ने लाग्छ भने I think तपाईँहरू यहाँ आउनुहोस्। यो ठाउँमा आउनुभयो भने हेर्नु न कति राम्रो रुख छ होइन, अनि माताको मन्दिर पनि छ, सट्ट भगवान्को मन्दिरमा दर्शन सर्शन गरेर सट्ट यहाँ बस्ने। अनि उतो ठेलावाला दाइले ठेला पनि लाउँदो रहेछ, छेउमा स्कुल पनि छ होइन। जस यहाँ आउनुभयो भने एकछिन भयो भने मन शान्त र चिसो हावाको अनुभूति लिँदै 1-2 घन्टा चाहिँ तपाईँ मजाले बिताउन सक्नुहुन्छ। म तपाईँलाई चाहिँ यो ठाउँ चाहिँ एकदम यो गर्छु, स्पेसली आउनुहोला, यहाँ घुम्नु होला भन्न चाहन्छु। ल यति भन्दै अब म चाहिँ लाग्छु मेरो काममा होइन। जस खाना पनि खाइयो, चिसो पनि खाइयो, मस्त मजा आयो। अब चट्ट जान्छु काममा होइन। भगवान् कृपाले अघिको जस्तै 2 टिप मात्रै लाग्दियोस्, बवाल पैसा उठ्छ नि। ल गाइज एकछिनमा भेट्नुपर्छ है त। सो फाइनली गाइज अब तपाईँलाई 6 बजिसकेको छ बेलुका है, हजुर भइसकेको छ। नि मेरो लास्ट ट्रिप हो। अब म विराटनगरदेखि रेडी गइरहेको छु। सो आजको गर्मी बबाल छ, थियो भनौँ, छ भन्दा पनि केही फरक पर्दैन। यो म्याजिकभित्र बस्यो भने आगोभित्र बस्यो जस्तो फिल हुन्छ है। गर्मीले आँखाहरू सबै धसिसकेको छ, फेसहरू हेर्न सक्नुहुन्छ पुरै खतम भइसकेको छ, लास्टै गर्मी छ। सो अलिअलि यसो खुद्रा खुद्री पेसेन्जरहरू बोकेर हिँड्दैछु, अलिअलि पेसेन्जर छ गाडीमा है। अनि हाम्रो म्याडम चाहिँ इटरी जाने हुनुहुँदो रहेछ, एकजना मात्रै इटरी हुनुहुन्छ, अरू सबै लोकल, अरू सबै लोकल छ गाइज है। अब टक्क जाँदैछु। दाइ यो गाडीको त्यो दाइले पनि फोन गरिसक्यो अघि नै, छिटो आउनु भनेर। सो अब जान्छु, धन्न आज बाइक लगेको छु है। अब चट्ट उहाँ फेरि बाइक मेरो घाममै पुरै यतिकै परिरहेको होला, हुन त अलिक घरको त्यो उमा राखिदिएको थिएँ, सायद त्यति त असर नपरेको होला। अनि सट्ट गाडीमा आउँछु, टाउको चाहिँ बवाल दुखिरहेको छ गाइज है। त्यही भएर मैले आज भ्लगहरू खासै त्यस्तो गरिनँ, किनभने एनर्जी नै छैन क्या शरीरमा। ल अब यस्तै छ गाइज बाटोको सिन है, गर्मी छ लास्टै। यस अल राइट गाइज, म चाहिँ घर आइसकेको छु होइन। घर आएर पनि नुहाइ धुवाइ गरेर पनि खानासाना खाएर पनि अब भिडियो एडिट गर्ने तयारीमा छु। सो गाइज म तपाईँलाई आजको मेरो होइन म्याजिकमा के कस्तो भयो भन्ने कुरा हल्का सेयर गर्न गइरहेको छु। सो आज मैले म्याजिक तपाईँलाई जम्मा जम्मी 208 किलोमिटर जस्तो चलाएँ। लास्टमा तपाईँलाई 1775 रुपियाँको जति तेल खाएछ होइन। त्यसमा चाहिँ त्यो दाइले जसले मलाई गाडी दिनुभएको थियो उहाँले साउलाई दिनको लागि चाहिँ 1500 रुपियाँ आफूले राख्नुभयो, अनि 800 रुपियाँ मलाई दिनुभयो। अनि लास्टमा 800 रुपियाँ त अलिक कम कमै हुन्छ गाइज होइन, हुन त अफ सिजन पनि हो, के भन्नु। लास्टमा चाहिँ एउटा चिसो खुवाउनु भयो, स्ट्रिङ एक्सट्रिम के एक्सट्रिङ के हुन्छ नि त्यो शरीर पर्ने रेडबुल टाइपको होइन, त्यो खुवाउनु भयो। अनि जस आएँ। अनि त्यही हो, तपाईँलाई अहिले अफ सिजन छ, गर्मी छ धेरै होइन। गर्मी त यति धेरै छ कि अघि त मलाई त यो फुट्ला जस्तो भएर दबाई खानको लागि मैले मेडिकलहरू पनि खोजिरहेको थिएँ, तर गाडीमा हिँड्दा त्यही हो, रोकिहाल्न चाहिँ जहीँ पनि मिल्दैन, अलिक गाह्रै हुन्छ। अनि त्यसले गर्दाखेरि अलिक खाइनँ, तर पछि गाडी छोडिसकेपछि चाहिँ फेरि अलिक शान्त भएर आयो। अनि त्यही हो, तपाईँलाई गर्मी धेरै छ अनि अफ सिजन पनि हो अहिले। अब तपाईँलाई जेठ, असार, श्रावण, भदौ भने यो 4 महिना समथिङ चाहिँ दुःखै हुन्छ अरे होइन। पुरानो जो मतलब पहिलादेखि नै गरिआउनु भएको जति पनि हुनुहुन्छ नि म्याजिकको चालकहरू साथीभाइहरू, उहाँबाट बुझ्दाखेरि चाहिँ अब त म त नयाँ हो, भर्खर 2-3 महिना हुँदैछ। सो मेरो एक्सपिरियन्सले त्यति चाहिँ भन्न सक्दिनँ ठ्याक्कै, तर अरूको सुन्दाखेरि चाहिँ यो 3-4 महिना चाहिँ अलिक गाह्रै हुन्छ। अनि भदौ दसैँ आउन आउन थालेपछि फेरि चाहिँ तपाईँलाई लहर सुरु हुन्छ। त्यसपछि त चैतसम्मै, चैत वैशाखसम्मै गइरहेको छ। अनि फेरि एकचोटि बिचमा चैतमा पनि त्यो 15-20 दिन चाहिँ अलिक गाह्रै हुन्छ अरे, बाँकी त सबै ठिकै हुन्छ अरे भनेर भन्नुहुन्थ्यो होइन। सो त्यही हो, मैले तपाईँहरूलाई सेयर गर्नु कारण चाहिँ एउटै मात्र रिजन के हो भने अब कसैले यो कुराहरू गर्न चाहँदै हुनुहुन्छ, नेपालमा केही गरौँ होइन, म्याजिकमै केही गरौँ होइन, म्याजिक स्पेसल म्याजिककै लागि केही गरौँ भन्ने सोच हुने साथीभाइहरूको लागि चाहिँ यो कुराहरू मैले सेयर गरिरहेको छु होइन। र प्लस अरू मान्छेहरूले पनि हेर्दाखेरि चाहिँ एउटा हुन्छ नि, कुनै पनि काम फ्यामिली सपोर्ट नभइकन त हुँदैन नि त। सो मैले यो भन्दै गर्दा धेरैले हेर्नुहुन्छ नि, धेरैले हेरिसकेपछि उहाँहरूको फ्यामिलीमा पनि सल्लाह हुन्छ, यो रियालिटी त यस्तो छ भन्ने कुरा हुन्छ होइन। सो म जे छ त्यही तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु गाइज होइन। अब त्यही हो, लास्टमा भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू फेरि पनि म लिएर आइ नै रहेको छु र आउने पनि छु। र सायद I think कि तपाईँलाई चाँडै मेरो ब्लगहरूमा केही कन्टेन्टहरू नयाँ नयाँ आउन सक्छ भन्ने चाहिँ एउटा सम्भावना छ होइन। बस भ्लग पनि आउन सक्छ, सुमो भ्लग पनि आउन सक्छ। सो तपाईँहरू के हेर्न चाहँदै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्दै आजको भ्लगबाट छुटिन चाहन्छु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि बी ह्याप्पी। हस्त भाइ, जय नेपाल।